25 कार्तिकको यो बेलुकी पख म बौद्धनाथ स्तूपमै छु। यहाँबाट आज एकदमै सुन्दर हिमालहरू, यो लाङटाङ हिम श्रृङ्खला काठमाडौँबाट एकदमै दुर्लभ देखिन्छ यसरी। अनि अलिअलि हावा पनि चलिरहेको छ। अहिले 4:30 हुन लागेको छ। अबको सम्भवतः केही समयपछि केही सूर्यास्त भइजानेछ। म चाहिँ नानिज किचनमा छु। नानिजबाट चाहिँ असाध्यै राम्रो सुन्दर देखिन्छ। यहाँबाट स्तूपा पनि राम्रो देखिन्छ र सूर्यास्त त भन्नै परेन, एकदमै उज्यालो देखिन्छ। ठ्याक्कै 4 बजेर अहिले 42 मिनट गएको छ। सूर्यास्त हुन खोज्दैछ बौद्धनाथ स्तूपा परिसरबाट। अब यो भेगबाट चाहिँ परेवा पनि उड्दैछ। आज दिन असाध्यै सुन्दर भयो, शुभ भयो। त्यसको एउटा सिम्बोल पनि हो यो। एकदमै सुन्दर दृश्यहरू देखिरहेको छु म र हामी यसरी सूर्यास्तलाई कैद गरिरहेको छौँ। यो असाध्यै सुन्दर क्षण, सूर्यास्त अनुभूति गर्ने क्षण। यो उज्यालो बिस्तारै भोलि मात्र हामी भेट्नेछौँ। दिउँसभरिको उज्यालोको प्रति सूर्य भगवानप्रति कृतज्ञ छु र अब हामी पशुपतिनाथ दर्शन गर्न जाँदैछौँ।